आइलाग्दा दाइ लाग्ने भन्ने हिसाबको यो के छ?
त्यो त मर्ने मार्नेमै तयार हो,
हामी अब कस्तो भने एकजना मऱ्यो भने हामी 10जना मार्न पनि तयार छौँ होइन। तर हामीले यो
मर्ने मार्नेमै तयार हो।
राति पनि डोजर लिएर आउँछ कि भन्ने त्रासले मात्रै हो कि के अब फेरि आइलाग्यो भने दाइ लाग्ने भन्ने हिसाबले हो?
त्यसले गर्दा हामीले
होइन भनेको पनि थियो नि त होइन, त्यो राति नै 3-4 बजीतिर नि आउनु सक्छ भन्ने भनेको रहेछ। अब जसरी भए पनि भत्काउँछु पनि भनेको छ अरे। अब फेरि केटाहरूलाई पनि अब के अरे केटाहरू पनि अब ल त उसमा छ अरे नि त, अब केटाहरूलाई पनि वान्टेडमा राख्नुपर्ने छ अरे भन्ने त्यस्तो कुरा सुनिरहेको अरे। अब त्यो त अब उनीहरूले जानुन् होइन के भन्ने हो होइन। अब त्यो कस्तो के कुरो हो होइन, अब त्यो त अब उनीहरूलाई थाहा छ, मलाई पनि राम्रो थाहा भएन। जो टार्गेटमा राखेको छ अरे अब केटाहरूलाई किन राखेको हो त्यो पनि थाहा छैन। अब हामीले त अब हाम्रै हकको लागि लडेको हो, अब छोडेर जानु पनि कहाँ जाने। अब आफ्नो अब आमा बाउको पुस्ता यहाँ कटिसक्यो, अब बाँकी भने हामी मात्र, अब आमा बाउ छैन, अब यहीँ कटेर गयो आमा बाउले। अब यो ठाउँ छोडेर जाने कहाँ हामी? अब हामी त अब यो ठाउँमा बसेको सरो भइसक्यो नि त अब होइन।
अनि एउटा त
अब को जाने ठाउँ पनि छैन नि त अब त। एक्लै एक्लै छोरो अब घरमा अब कतिको मान्छे कस्तो परिरहेको छ अब त्यो त बुझेको छैन। यतिकै आएर अब के भन्नु सुकुम्बासी
जस्तै अब तपाईँहरू योजना चाहिँ के छ त भोलिको दिनमा यस्तै अवस्था रहिरहँदाखेरि भोलि आइलाग्दा दाइ लाग्ने भन्ने हिसाबको यो के छ?
त्यो त मर्ने मार्नेमै तयार हो,
हामी अब कस्तो भने एकजना मऱ्यो भने हामी 10जना मार्न पनि तयार छौँ होइन। तर हामीले यो अब के भन्छ अरे, यो अब झडपमा हामी पर्न पनि चाहेको होइन होइन।
मर्ने मार्नेमै तयार हो।
अब उहाँले नै अब बल प्रयोग गरे हो फर्स्टमा होइन हामीलाई।
उनीहरूले गर्दा
अनि त्यसपछि चाहिँ हामीले पनि आफ्नो सुरक्षाको लागि त गर्नु पऱ्यो। हेर्नु अब जब हाम्रो बसोबास नै छैन भने हामी कहाँ गएर बस्ने हो कि होइन भन्नु त? मेयर साहबलाई पनि भन्नु, तर बालेन शाह किनभने ऱ्याप उसलाई हामीले यङ केटाहरूले गरेर भोट हालेर गरिबहरूले केही गर्छ कि भनेर समस्याको समाधान निकाल्छ कि भनेर होइन, त्यही भएर भोट हालेर जिताएको।
नयाँ युवा बुझ्छ कि भनेर
अहिले आएर उसले गरिबलाई हटाउने, दुःख दिने, यस्तो बाटोमा हिँड्ने मान्छेहरूलाई गरी खान नदिने, दिनमा अब केही नभए पनि दुई छाक खाएर 200-300 कमाएर दुई छाकको लागि मरिमेटी काम गरेर हुन्छ दिनमा।
अलिकति लागेको भए अलिक चर्चा मान्छे
अब त्यस्तो मान्छेहरूलाई उसले गएर नगरपालिका लगाइदिने, डोजर आएर लिएर आइदिने, अनि मान्छे मार्न लाग्यो जस्तो गरेर गर्ने, त्यो त राम्रो होइन नि त।
होइन, हल्का मात्रै, त्यो धेरै होइन है।
हामीले त उसले राम्रो गर्छ भनेर पो उसलाई जिताएको हो त।
यहाँ त बिहान गरेर बेलुका खानुपर्ने मान्छेहरू छ, त्यस्तो खालको मान्छेहरू
जस्तै यति बेलासम्म वार्ता भएको नभएको जानकारी के छ तपाईँहरूलाई चाहिँ?
वार्ता
अहिलेसम्म अब वार्तामा हामीले भनिरहेको छौँ, जान्छौँ हामी वार्तामा गएर हामी जान्छौँ, तर त्यस्तो केही निष्कर्ष केही दिएको पनि छैन। हामीलाई विकल्प चाहियो क्या मेयर, हामी जान तयार छ, तर एक ठाउँमा राम्रो ठाउँमा गरिदियोस् उसले होइन। हामी विकल्प चाहियो क्या, हामी पनि उठ्न तयार छ। हामीलाई पनि कुनै झगडा झै झगडा गरेर उ गर्ने मन त छैन नि त, हो क्या?
सरकारसँग लडेर
हामी
भन्।
चाहिँ के भन्छौँ भने मेयर साहबलाई यति भन्न चाहन्छु कि पहिला केही विकल्प निकाल्नु, त्यसपछि हामी उसले भत्काउन आउनु पनि पर्दैन, हामी डाइरेक्ट आफै भत्काउँछ, हामी जान्छौँ त्यो ठाउँमा, उसले विकल्प निकाल्नु, त्यति नै छ।
हस्, धन्यवाद।
होइन सिधै हो।